पुस 27 र 28 गते काठमाडौँमा हुने नेपाली कांग्रेसको विशेष महाधिवेशनका लागि कोशी प्रदेशका 14 जिल्लाबाट महाधिवेशन प्रतिनिधिलाई सहभागी हुन आह्वान गरिएको छ। तर कोशी प्रदेशका केही जिल्ला सभापति र प्रदेश सभापतिले भने नियमित अधिवेशनको तयारीमा लाग्न आग्रह गरेका छन्। जिल्ला सभापति मध्ये मोरङका डिगबहादुर लिम्बू, झापाका देउमान थेबे, सुनसरीका केदार भण्डारी, इलामका डम्बर खड्का, ओखलढुङ्गाका तेजेन्द्र खनाल, ताप्लेजुङका गजेन्द्र प्रसाद तोम्याङ, पाँचथरका रूपनारायण जबेगु र सङ्खुवासभाका कार्यवाहक सभापति अनन्त कुमार गौली नियमित अधिवेशनको पक्षमा रहेका छन्। उदयपुरका हिमाल कार्की, भोजपुरका विनोद बान्तवा, धनकुटाका दिनेश राई र तेह्रथुमका अर्जुन बहादुर तुम्बाहाम्पे विशेष अधिवेशनको पक्षमा रहेका छन् भने सोलुखुम्बुका नामगेलु शेर्पा तटस्थ रहेका छन्। पार्टीले नियमित अधिवेशनको तालिका सार्वजनिक गरिसकेकाले विशेष अधिवेशनको औचित्य नभएको कांग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले बताए। कांग्रेस पछिल्लो समय विशेष र नियमित महाधिवेशन विवादमा फसेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै मोरङमा 4300 भन्दा बढी निर्वाचन प्रहरी भर्ना गरिने भएको छ। मोरङ प्रहरीका प्रमुख एसपी कवित कटवालका अनुसार 6वटा निर्वाचन क्षेत्रका लागि 4383 जना निर्वाचन प्रहरी छनौट हुनेछन्। निर्वाचन प्रहरीमा भर्ना हुनलाई आवेदन दिनका लागि शुक्रबार बिहानदेखि जिल्ला प्रहरी कार्यालय मोरङ परिसरमा युवा युवतीको ठूलो भिड लागेको छ। आवेदन माघ 1 गतेसम्म खुल्ला रहनेछ। 18 वर्ष उमेर पूरा भई 54 वर्ष ननाएका नेपाली नागरिक, फौजदारी सजाय नपाएका र राजनीतिक दलमा आबद्ध नभएकाले आवेदन दिन सक्नेछन्। छनौट भएकालाई निर्वाचन सुरक्षा सम्बन्धी तालिम दिएर चुनावमा परिचालन गरिने एसपी कटवालले बताएका छन्। प्रेसर कुकर बम राखेर सर्वसाधारणमा त्रास फैलाउने 46 वर्षीय सञ्जय भनिने खगेन्द्र खरेल झापाबाट पुनः पक्राउ परेका छन्। पुस 19 गते कन्काई पुल नजिक कालो झोलाभित्र भेटिएको बम नेपाली सेनाले निष्क्रिय पारेको थियो। झापाको दमक नगरपालिका 1 घर भई हाल कन्काई नगरपालिका 8 सिर्जना टोलमा बस्दै आएका खरेल हाल सनातन सुरक्षा सेना नेपाल नामक समूहको संयोजक रहेको प्रहरीले बताएको छ। उनका अघिल्ला गतिविधिसँग बम राख्ने शैली मिल्दोजुल्दो रहेको छ। बिहिबार साँझ पक्राउ परेका उनी जेनजी आन्दोलनको मौका छोपेर गत भदौ 23 गते सुनसरीको झुम्का कारागारबाट फरार भएका थिए। यसअघि पनि विभिन्न बमकाण्डमा पक्राउ परेर खरेलले सजाय भोगिसकेका छन्। प्रहरीले उनलाई राज्यविरुद्धको कसुर, विस्फोटक पदार्थ प्रयोग र सार्वजनिक त्रास सिर्जना गरेको आरोपमा अनुसन्धान थालेको छ। इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोडका डीएसपी विजय श्रेष्ठ नेतृत्वको टोलीले उनीमाथि थप अनुसन्धान गरिरहेको छ।